नमस्ते सम्पूर्णमा, म लोक तथा दोहोरी गायक बिक्रम क्षेत्रीको तर्फदेखि। हिजो मात्र हामीले एउटा पोस्ट गरेका थियौँ एलिना चौहानको फेसबुक पेजबाट, त्यो सबैले हेरिसक्नुभयो होला। एउटा दिपक बराइली मोरङ हर बताउने पूर्वको मान्छे, अनि यसले धेरैलाई करोडौँ रुपियाँ ठगेर यो चाहिँ नि फरार छ, यो चाहिँ नि नेपाल बाहिर छ, यो दुबईमा बसेर पनि तपाईँको चाहिँ नि त्यहाँबाट धेरैलाई ठगेको छ। र एलिना बहिनीले र मैले धेरैलाई सतर्क गराउँदैछौँ, आफू ठगिँदै गर्दा पनि अरू जनाहरू नठगिउन् भन्ने हाम्रो चाहिँ नि नियत हो। र अहिले सामाजिक सञ्जालमा धेरैतिर छ्यापछ्याप्ती भइसकेको छ र यो चाहिँ नि लाइभमा आएर जोडिएर, पत्रकारहरूसँग जोडिएर म चाहिँ नि ठग होइन, म चाहिँ नि नराम्रो मान्छे होइन भनेर आफूले चाहिँ नि आफूलाई सत्य साबित गर्न खोज्दैछ। यो फटा हो, यो चोर हो, यो चाहिँ नि एकदम महाठग हो, यो दलाली हो, यो तस्कर हो, राष्ट्रिय ठग हो। यो यसले चाहिँ नि कसैलाई पनि छोड्दैन, बाँकी छोड्दैन। पैसाको लागि चाहिँ नि यसले के गरेर हुन्छ, कसो गरेर हुन्छ, यसले चाहिँ नि धेरैलाई ठग्दैछ। सबैजना सतर्क रहनुहोला। यस्तोलाई नेपाल कसरी झिकाउने, कसरी चाहिँ नि यसलाई चाहिँ नि कानुनको कठघेरामा उभ्याउने भनेर चाहिँ नि हामीले त्यो विषयमा सरसल्लाह गरिराखेका छौँ। यो पक्कै पनि यो छिट्टै नेपाल ब्याक हुनुपर्छ। यसलाई चाहिँ नि हामीले धेरैतिरबाट अनि चाहिँ नि सबैतिरबाट दबाब दिएर यसलाई चाहिँ नि त्यहाँबाट चाहिँ नि भाग्न बाध्य गराउनेछौँ। र नि चाहिँ नि यो दुबईमा बस्ने जति पनि साथीहरू हुन्छ, नेपाली साथीहरू हुनुहुन्छ, यसलाई जहाँ देख्नुहुन्छ यसलाई लखेट्नु, यसलाई चाहिँ नि नजिक पर्न नदिनु होला कसैले पनि। यो महाठग हो, यो तस्कर हो, यो ठग हो। यसले चाहिँ नि अरूलाई चाहिँ नि बाहिर पठाउँछु भनेर चाहिँ नि यसले जति पनि ठगेको छ यो चोरलाई म छोड्ने वाला छैन। यो सोचे होला कि बिक्रम क्षेत्री चुप्प लाएर बस्यो, न म कुनै पनि हालतमा तँलाई होइन, हेरेस तेरो के हालत गर्छु भन्ने कुरा देख्दै जान्छस्। तैँले आफूलाई चाहिँ नि के सम्झेको छस्, आफूले आफूलाई के सोचेको छस्, तैँले तँ ठगले के सोचेको छस्, तँलाई यत्तिकै छोड्छ भनेको छ सबैजनाले। तेरो हरिबिजोग हुन्छ, तेरो हरिबिजोग त अब भइसक्यो, तेरो सुरु भइसक्यो, तेरो दिनहरू चाहिँ नि अब नराम्रा दिनहरू सुरु भइसके भन्दै गर्दा यसलाई चाहिँ नि वैदेशिक रोजगार विभागबाट पनि चाहिँ नि यसलाई पक्राउ पर्ची आइसकेको छ। हाम्रो तीनजना भाइहरूले चाहिँ नि मुद्दा हालिसक्नु भएको थियो, पहिला नै हाल्नु भएको थियो। त्यतिखेर तपाईँको चाहिँ नि त्यसले कसो गरेर कसो गरेर त्यहाँबाट निस्केर धरोडीमा निस्केर कता भाग्यो। अनि यो भाइहरू सोझा भाइहरू परे, उतै पूर्वतिरका भाइहरू, सोझा भाइहरूको पैसा पनि त्यहाँबाट खाएको छ। मसँग करोडौँका मान्छे आइसकेका छन्, 25औं 30औं जना मान्छेहरू चाहिँ नि बिक्रम क्षेत्री दाई, बिक्रम क्षेत्री भाइ भन्दै सबैजनाले चाहिँ नि मसँग रिक्वेस्ट गरिरहेका छन्। म आफै डुबेको अवस्था छ र मैले पनि चाहिँ यसलाई कसरी हुन्छ, यसलाई कसरी चाहिँ नि पक्रिन सकिन्छ भनेर तपाईँको चाहिँ कोसिस गरिराखेको नै छु। एउटा यसको मसँग मेरो रेस्टुरेन्टमा थकाली किचनमा आउँदै गर्दा यसको एकजना भाइ पनि आउँथ्यो, मैले त्यो भाइलाई पनि भेटेँ, रामधुलाई हाने र पछि त्यो मान्छे भाग्यो, त्यसले पैसा दिन सकेन होइन। अनि अब खाएको त उसले हो नि त, उसको भाइलाई चाहिँ नि मैले सजाय दिएको थिएँ। त्यसैले गर्दा अब यसका कुनै पनि कुराहरू, नपत्याइदिनु होला हजुरहरूले, कसैले पनि नपत्याउनु होला। यो महाठग हो, यो महाठग हो, यो चोर हो। सम्पूर्ण नेपाली दुखी मान्छेहरूका बाहिर जाउँला केही गरौँला, नेपालको अवस्था यस्तै होइन भनेर चाहिँ नि सबैजनाले बाहिर जाने आस्था हो, कसैको विश्वास गर्नुपर्ने होइन। गर्दै गर्दा पनि यसरी चाहिँ नि ठगेर यसले चाहिँ नि दुनियाँलाई रुवाएको छ। यसको परिणाममा यसले चाहिँ नि छिट्टै पाउनेछ। Let me C भन्न चाहन्छु र सबैलाई मैले फेरि पनि भन्न चाहन्छु, यसको कुनै पनि लान्छना, कुनै पनि चाहिँ नि यसको कुराहरूमा विश्वास नगरिदिनु होला कसैले पनि भन्दै फेरि म लाइभ आउनेछु, फेरि म यस्ता कुराहरू लिएर आउनेछु। अनि यो चाहिँ नि समय हो भने फेरि म लाइभमा आउनेछु। यसलाई समाएर राम धुलाई गरेर बल्ल चाहिँ नि यसलाई चौकीमा हामीले चाहिँ नि पठाउनेछौँ। यसलाई चाहिँ नि जेल दशौं वर्ष जेल हाल्नेछौँ र त्यसपछि चाहिँ नि बल्ल देख्छ त्यसले। हस्त नमस्ते।